आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी ल्याउने अर्थमन्त्रीको प्रतिबद्धता। मौद्रिक नीति र बजेटको तालमेल मिल्ने गरी ल्याउन निजी क्षेत्रको आग्रह। बालमन्दिरको जग्गा ठगी प्रकरणमा सीआईबीद्वारा अनुसन्धान सुरु। बाल संगठनका तत्कालीन अध्यक्ष र विशाल ग्रुपका सदस्यहरूसहित 20 जनाविरुद्ध पक्राउ पुर्जी जारी। र स्वीट्जरल्याण्ड सरकारद्वारा नेपाललाई करिब 1 अर्ब 32 करोड रुपैयाँ आर्थिक सहयोग प्रदान। सहयोग रकम कोशी प्रदेशको पर्यटन प्रवर्धनमा खर्च गरिने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी ल्याउने प्रतिबद्धता जनाउनु भएको छ।
बिहिबार आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले लगानी सम्मेलन अघि कानुनी अप्ठ्यारो हटाउन 8वटा कानुन संशोधन गरेको भन्दै त्यसबाट केही सहज वातावरण बनेको दावी गर्नुभयो। सरकारले एकल निर्णय गर्ने अधिकार भए पनि निजी क्षेत्रलाई सहभागिता गराएर नीतिगत व्यवस्था गर्ने गरेको भन्दै निजी क्षेत्रको सहभागिता बिना कानुनहरू नबनाएको स्पष्ट पार्नुभयो। उहाँले औद्योगिक क्षेत्रका अन्य विषयलाई सरकारले बजेट मार्फत सहजीकरण गर्ने प्रतिबद्धता जनाउँदै सरकारको सोच लगानी र व्यवसाय मैत्री वातावरण बनाउने भएको उल्लेख पनि गर्नुभयो। उहाँले वित्त नीति र मौद्रिक नीतिमा एकरूपता ल्याउन प्रतिबद्ध समेत जनाउनु भएको छ।
निजी क्षेत्रको मनोबल हामी सबैतिरबाट प्रयास गर्छौँ, सरकारले आफ्नो तर्फबाट गर्ने प्रयास गर्छ र मनोबल कायम गर्ने, मनोबल उठाउने हामी कोसिस गर्छौँ। त्यसका अवरोध के हुन्? प्रशासनिक छन् कि आर्थिक नीति नियममा छन् कि अरू केमा छन्, एउटा चाहिँ बिजनेस इन्भाइरोमेन्ट छैन कि भन्ने कुराहरू अलग अलग रूपले छलफल गरेर सबै नै नभएको त पक्का पनि होइन नि, जहाँनिर कमी छ त्यो कमीलाई हामी सरकारको तर्फबाट सजिलो गर्छौँ। निजी क्षेत्रको सहभागिता बिना कुनै पनि ऐन कानुनहरू हामीले बनाएका छैनौँ, त्यसलाई अझ हामी प्रवर्धन गर्छौँ, अझ त्यसलाई प्रोत्साहन नै गर्छौँ। हामी यहाँहरूकै उसमा सल्लाहमा हामी सुझावमा चाहिँ सुधारहरू गर्दै जान्छौँ। त्यसै गरी अरू चाहिँ औद्योगिक वातावरणका अन्य क्षेत्रहरू होलान्, त्यसमा हामी सहज रूपले नै बजेट मार्फत पनि सोच बनाउँछौँ। बजेट मात्रै होइन, अरू सन्दर्भमा पनि हामी काम गर्छौँ। बजेट आउँदा चाहिँ सकारात्मक कुरा गर्ने, अघि पछि चाहिँ अलि अप्ठ्यारो कुराहरू गर्ने भनेको पनि होइन। हाम्रो होल सरकारको चाहिँ सोच नै प्राइभेट इन्भेस्टमेन्ट फ्रेन्डली हुनु पर्यो, त्यस्तो चाहिँ बिजनेस फ्रेन्डली हुनु पर्यो भन्ने नै हाम्रो मूल सोच हो। भर्खरै पनि आयो चाहिँ वित्तीय नीति र मौद्रिक नीतिको एकरूपता हुनुपर्छ भन्ने कुरा, त्यसमा हामी प्रतिबद्ध छौँ।
यस्तै अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षको बजेटमा वैदेशिक लगानी र आन्तरिक लगानीलाई प्रोत्साहन गरी आर्थिक वृद्धि दरलाई बढाउने वातावरण बनाउने गरी ल्याउने पनि स्पष्ट पार्नुभयो। उहाँले ब्याङ्क, घर जग्गा, कृषि र निर्माण क्षेत्रमा सकारात्मक नभए पनि जलविद्युत र होटल पर्यटनमा राम्रा भएको भन्दै राम्रोलाई अझ राम्रो बनाइराख्ने योजना रहेको पनि उल्लेख गर्नुभयो। यसअघि निजी क्षेत्रका प्रतिनिधिहरूले आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल उच्च बनाउँदै अर्थतन्त्र चलायमान बनाउने गरी ल्याउन सुझाव दिएका थिए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मौद्रिक नीति र बजेटको तालमेल मिल्ने गरी बजेट ल्याउन जरुरी रहेको भन्दै अबको बजेट लगानी दशकको रूपमा हुने गरी ल्याउन सुझाव दिनुभयो। उहाँले अहिले धेरै नियामक हुने हुँदा समस्या सिर्जना हुने गरेको र यसलाई एकै निकायबाट नियमन हुने व्यवस्था मिलाउन आग्रह पनि गर्नुभयो। यस्तै नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र सामाजिक सुरक्षा कोषबाट पूर्वाधार क्षेत्रमा लगानी गर्ने नीति बनाउनु पर्नेमा समेत जोड दिनुभयो।
अहिलेसम्मको जस्तो पुँजीगत खर्च कम भएको छ, पुँजीगत खर्च भएको चिजहरू पेमेन्ट भएको छैन, पेमेन्ट गर्न सक्नु जुन एउटा म्यासेज छ मान्य मन्त्रीज्यू, यसलाई चाहिँ क्लियर गर्नुपर्छ, पुँजीगत खर्च बढाउनु पनि पर्यो। र सँगसँगै मैले अर्को भन्नाले हाम्रा जुन फन्डहरू छ मान्य मन्त्रीज्यू, जस्तो एसएसएफ भयो, सिआइटी भयो, कर्मचारी सञ्चय कोष भयो, यस्तो चाहिँ फन्डहरूको चाहिँ मान्य मन्त्रीज्यू विकास निर्माणमा एउटा सर्टेन पर्सेन्टेज चाहिँ अनिवार्य रूपमा राख्ने हिसाबको यदि हामीले चाहिँ बनाउन चाहिँ सकियो भने त्यसले मल्टिपल चाहिँ हुन्छ भन्ने भनौँ।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन ल्याउन आवश्यक रहेको बताउनुभयो। कुल गार्हस्थ उत्पादनभन्दा बढी कर्जा विस्तार भएको र दुरुपयोग भएको भाष्य कायम भएको बताउनुभयो। यस्तै निजी क्षेत्रको कर्जा कम गर्ने गरी सङ्कुचनकारी मौद्रिक नीतिको कारणले समस्या भएको तथा वर्किङ क्यापिटल गाइडलाइन गलत समयमा आउँदा त्यसको असर बजारमा देखिएको पनि गुनासो गर्नुभयो।
निजी क्षेत्रकोलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तनको आवश्यकता छ। यो एउटा के भाष्य निर्माण गर्यो भने गएको 2 वर्षमा यो निजी क्षेत्रमा कर्जा धेरै गयो, जिडिपीको 90% कर्जा गयो, त्यो पनि मिसयुज भयो। अब त्यसमा हामीले के भनिरहेको छौँ भने कर्जा 90% जिडिपीको गयो, त्यो हाम्रो नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले गएको हो। 10 वर्षसम्म उसले 30% कर्जा ग्रोथको टार्गेट लिएर अगाडि बढेको थियो, त्यो हिसाबले कर्जा गएको। यो निजी क्षेत्रमा ऋण घटाउनुपर्छ, सङ्कुचन गर्नुपर्छ, हरेक चिज सङ्कुचनकारी मौद्रिक नीतिमा गयो, अघि कमलेशजीले भने जस्तो। अहिलेको अवस्थामा हाम्रो तथ्याङ्कले पनि देखाइरहेछ कि हाम्रो पुँजी निर्माण घटेर 24.5%मा आएको छ, जबकि पहिला यो 32-33%को हाराहारीमा हुन्थ्यो।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले सरकारले आर्थिक शिथिलताको अन्त्य गर्ने गरी बजेट ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले निजी क्षेत्रको 50% सम्पत्तिमा ह्रास भएको पनि बताउनुभयो। उहाँले मुलुकमा लगानी गर्ने क्षमता कमजोर भएको भन्दै निजी क्षेत्रको मनोबल माथि उठ्ने गरी बजेट ल्याउन पनि आग्रह गर्नुभयो। राजस्व सङ्कलन बढाउने चेपुवामा निजी क्षेत्र परिरहेको उहाँको भनाइ छ।
र अहिले निजी क्षेत्रको नीतिगत संरक्षणको आवश्यकता छ। श्री माननीय मन्त्रीज्यू, नीतिगत संरक्षण भन्दा पनि अब यो यसको प्रभाव निजी क्षेत्रमा झन्डै झन्डै 50% हाम्रो सम्पत्ति डिप्रेसिएटेड भइसकेको छ। जुन राष्ट्रको सम्पत्ति 50% निजी क्षेत्रको डिप्रेसिएटेड हुने भनेको त्यसको लगानी गर्ने क्यापासिटी पनि तल झरिसकेको छ र उनीहरूको मनोबल कहाँ माथि हुन्छ माननीय मन्त्रीज्यू। अब यस्तो अवस्थामा फेरि के राजस्व पनि अत्यन्तै कम भएको छ। अस्ति मात्रै त्यहाँ प्रस्तुत हुँदाखेरि जुन जिडिपीको 26% राखिएको थियो, 17%को हाराहारीमा मात्रै देखाइएको थियो हाम्रो अगाडि माननीय। अब यो राजस्वको कम्पेन्सेसन गर्नको लागि अहिले निजी क्षेत्र प्रताडित भइरहेको छ।
यता नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष सुनिल केसीले भने नेपालमा एसेट म्यानेजमेन्ट कम्पनी आवश्यक रहेको भन्दै एसेट म्यानेजमेन्ट कम्पनी बनाउनका लागि सरकारले छुट्टै ऐन बनाएर जान सके ब्याङ्कहरूले अरू क्षेत्रमा प्राथमिकता दिने स्पष्ट पार्नुभयो। उहाँले अबको दिनमा डिजिटल ल्यान्डिङमा जानुको विकल्प नभएको पनि बताउनुभयो। अध्यक्ष केसीले ब्याङ्कहरूमा एनपिए बढिरहेको भन्दै उधारो कारोबार नहुने हो भने लगानी बढ्ने दावी गर्नुभयो। ब्याङ्कमा पैसा भए पनि पुँजी पर्याप्त नभएका कारण कर्जा विस्तारमा समस्या रहेको उल्लेख पनि गर्नुभयो।
अब यति धेरै लेभलमा एनपिए बढ्दै जाने र अगाडि जाने हो भने अब एउटा चाहिँ नेपालमा एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ बनाउनु पर्ने टाइम आएको जस्तो बेला बेलामा छलफल भइरहेको हो। त्यसको लागि छुट्टै ऐन बनाएर त्यो चाहिँ गर्न सकियो भने ब्याङ्कहरू चाहिँ आफ्नो पर्फर्मेन्समा अरू लेन्डिङ र अरू खालको कामहरूमा फोकस गर्छन् र त्यसले एसेट म्यानेजमेन्ट कम्पनीले चाहिँ अहिले भइरहेको जुन जग्गा धितोहरूको समस्यालाई चाहिँ त्यसले एड्रेस गर्ला र अनि त्यसले चाहिँ अलिकति रियल स्टेटमा देखिएको स्लो डाउनलाई पनि र जग्गामा देखिएको त्यो घर जग्गाको व्यापारमा देखिएकोलाई पनि केही हेल्प गर्ला भन्ने हो। त्यसकारण जति पनि यो बाँकी यस्ता गभर्मेन्टले प्राइभेट सेक्टरलाई दिनुपर्ने पैसाहरूमा चाहिँ बोन्ड नै दिएर जाँदाखेरि पनि त्यसले एक किसिमको सल्युसन चाहिँ लिएर आउला भन्ने कुरा हो।
ब्याङ्कर सङ्घका अध्यक्ष केसीले पावर ट्रेडिङ लगानीको ठूलो क्षेत्र भएको र यसमा ब्याङ्किङ क्षेत्रको लगानी बढाउन आवश्यक रहेको उल्लेख पनि गर्नुभयो। अध्यक्ष केसीले भौतिक पूर्वाधार क्षेत्रमा निजी क्षेत्र तथा ब्याङ्क सँगसँगै हुनुपर्नेमा पनि जोड दिनुभएको छ।
व्यवसायीहरूले निजी क्षेत्रको मनोबल उच्च बनाउन सरकारले नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीतिमा उदार नीति लिनुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा इकोनोमिक मिडिया सोसाइटी नेपालले गरेको कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सले सरकारले ल्याउने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीति उदारवादी हुनुपर्नेमा जोड दिएका हुन्। उनीहरूले पछिल्लो समय अर्थतन्त्र शिथिल अवस्थामा रहेको भन्दै सरकारले नीतिगत रूपमा सुधारको पहल गर्न आवश्यक रहेको पनि स्पष्ट पारेका छन्। साथै निजी क्षेत्रले दिएका सल्लाह सुझावलाई कार्यान्वयन गर्नुपर्नेमा समेत जोड दिएका छन्। कार्यक्रममा चेम्बरका अध्यक्ष कमलेश कुमार अग्रवालले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै यस्तो अवस्थामा अर्थतन्त्रलाई सुधार गर्नका लागि सरकारले नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीतिमा निजी क्षेत्रलाई संरक्षण गर्ने गरी उदारवादी नीति लिनुपर्ने बताउनुभयो। उहाँले चालु आर्थिक वर्षका लागि सरकारले कायम गरेको भन्सार दर उच्च भएको भन्दै आगामी बजेट मार्फत कम गर्न सुझाव दिँदै कारोबार मूल्यलाई मान्यता दिनुपर्नेमा जोड दिनुभयो। भन्सार दर कम गरी कारोबार मूल्यलाई मान्यता दिए मात्रै पनि व्यापार व्यवसाय माथि उठ्न सक्ने उहाँको भनाइरहेको छ।
चेम्बरका अध्यक्ष अग्रवालले उद्योगी व्यवसाय भनेको अर्थतन्त्रको मुहान भएको भन्दै उनीहरूको संरक्षण गर्न नसक्दा भविष्यमा बैंकहरू समेत धाराशायी हुने अवस्था आउनेतर्फ सचेत गराउनुभयो।
राज्यले विचार गर्नुपर्ने कुरा हो कि यस्तो अवस्थामा कसरी संरक्षण दिने, कसरी निजी क्षेत्रको मनोबल बढाउने, उत्साह बढाउने। अब यसको लागि हामीसँग तिनवटा भनौँ न, अब अहिले आज वैशाखको अन्तिम अन्तिम अवस्थामा पुग्यौँ, ज्येष्ठ 15 गते बजेट आउँछ, त्योभन्दा अगाडि नीति तथा कार्यक्रम आउँछ, त्यसपछि भनेको मौद्रिक नीति आउँछ। यो तिनटामा कमसेकम निजी क्षेत्रलाई कसरी संरक्षण गर्ने भनेर एकदम उदारवादी नीतिहरूको अहिले आवश्यकता छ। ब्याज दर अझै घटाउनु पर्ने छ कि त तपाईँको डिपोजिटवाला सफर गर्न थालिसक्यो, डिपोजिटरको ब्याज दर धेरै कम आइसक्यो, अहिले 6% भन्दा बढी तपाईँको डिपोजिट गर्न ब्याज दर पाउँदैन, तर कर्जाको ब्याज दर अहिले पनि 11, 10, 11, 11मा छ, यत्रो ठुलो ग्याप छ। यतातिर पनि हामी जानुपर्छ। हेर्नुहोस्, तपाईँको सबभन्दा पहिला चाहिने भनेको वित्तीय। अर्को कुरा के छ, अब उद्यमी व्यवसायीहरू भनेको त यो अर्थतन्त्रको मुहान हो। जस्तो ऋणीहरूले ब्याज दिएरै तपाईँको ब्याङ्कले पनि कर्मचारीको तलब दिने हो, डिपोजिटरलाई ब्याज दिने हो, त्यसपछि एक तिहाई राजस्व दिएर डिभिडेन्ड बाँड्ने हो। आज त्यो मुहान सङ्कटग्रस्त अवस्थामा छ। अब त्यो मुहानलाई रिपेयर गर्ने कि ब्याङ्कको माथिल्लो स्तरमा हेर्ने, हाम्रो राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने भनौँ। यदि मुहान बचेन भने भोलि आउने दिनमा ब्याङ्कहरू सबै धराशायी हुन्छ। हेर्नुहोस्।
कार्यक्रममा चेम्बरका पूर्व अध्यक्ष राजेन्द्र मल्लले उद्योगी व्यवसायहरूलाई सरकारले दिनुपर्ने सेवा सुविधाहरू समय सापेक्ष नभएको गुनासो गर्दै सरकारले निजी क्षेत्रले दिएका सल्लाह सुझावलाई कार्यान्वयन गरे मात्रै मुलुकको अर्थतन्त्र सबल र स्थायित्वतर्फ अगाडि बढ्ने दावी गर्नुभयो। उहाँले सरकारले उद्योगी व्यवसायहरूको सल्लाह सुझाव लिने तर कार्यान्वयन फितलो हुने गरेको पनि बताउनु भएको छ। पूर्व अध्यक्ष मल्लले मुलुकमा उत्पादन वृद्धि गरी निर्यात गर्ने विधिमा जानुपर्ने अहिलेको आवश्यकता भएको पनि बताउनुभयो।
गर्नुपर्ने सेवा सुविधाहरू पनि समय सापेक्ष भएको छैन र सरकारले नगरेको पनि होइन। जुन किसिमको हुनुपर्ने त्यो भएन। एकाधवटा कुरा हामी निजी क्षेत्रबाट गएको राय सल्लाह सुझावलाई सरकारले समेट्यो भने निश्चित रूपमा यो मुलुकको आर्थिक स्थायित्व र समृद्ध हुन्छ भन्ने कुरा हामी चेम्बर अफ कमर्स परिवार दृढ छौँ र गर्न पनि सक्छौँ। अहिले के छ भन्दाखेरि सरकारले विशेष गरी हरेक कुरा कमिटमेन्ट चाहिँ गर्ने, हाम्रो राय सुझाव लिने, तर कार्यान्वयनको पाटो चाहिँ फितलो हुने। कसरी प्रवर्धन, उत्पादन र निर्यात गर्ने भन्ने विधिमा हामी जानैपर्छ। धेरै कुरा चेम्बरले पटक पटक उहाँहरूले बजेट निर्माण गर्दाखेरि मन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट हुँदाखेरि हामीले राय सुझाव चाहिँ दिने गर्छौँ, त्यसको चाहिँ सुनवाई चाहिँ भएको अवस्था छैन।
उहाँले सरकारलाई चेम्बरले दिएका सल्लाह सुझावलाई सरकारले कार्यान्वयन गर्ने काम नगरेको गुनासो समेत गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले पारदर्शीता र सुशासन एक अर्काका पूरक रहेको जिकिर गर्नुभएको छ। बिहिबार नेपाल चार्टर अकाउन्टेन्ट संघले आयोजना गरेको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले लेखा व्यवसायहरूको सक्रियताका कारण मुलुकमा हुने आर्थिक क्रियाकलापहरूमा पारदर्शिता कायम गर्न योगदान पुगेको भन्दै देशको आर्थिक विकास र राजस्व परिचालनमा विश्वसनीय वातावरणको अभिवृद्धि यसैबाट हुने विश्वास व्यक्त गर्नुभयो। विकास निर्माणको ठूलो खर्चमा प्रयोग हुन सक्ने फर्जी बिल र राजस्व छलीको नियन्त्रण लेखा परीक्षणबाटै सम्भव हुने भन्दै सहीलाई सही र गलतलाई गलत भनी स्पष्ट हिसाब हुन नसक्ने हो भने सानादेखि ठूला आर्थिक कारोबारमा भएका गलत गतिविधि नियन्त्रण गर्ने विषय सहज नहुने पनि बताउनुभयो।
देशको आर्थिक विकास र राजस्व परिचालनमा विश्वसनीय वातावरणको अभिवृद्धि यसैबाट हुन्छ। विकास निर्माणको ठूला खर्चमा प्रयोग हुन सक्ने फर्जी बिल र राजस्व छलीको नियन्त्रण लेखा परीक्षणबाटै सम्भव हुन्छ। कुनै पनि क्षेत्रमा हुन सक्ने सानादेखि ठूला आर्थिक चुहावट तथा हिनामिना हुनबाट रोक्न यसले मद्दत गर्छ। यदि सहीलाई सही र गलतलाई गलत भनी प्रष्ट हिसाब हुन नसक्ने हो भने सानादेखि ठूला आर्थिक कारोबारमा भएका गलत गतिविधि नियन्त्रण गर्ने विषय सहज हुने थिएन।
राष्ट्रपति पौडेलले हर बखत चनाखो रहेर हिसाब मिलान गर्नु र गराउनु नै लेखा परीक्षणको धर्म रहेको र आफ्नो कर्ममा धर्म नबिर्सनु नै न्याय भएकाले न्यायोचित ढंगबाट कर्म सम्पादन गर्न लेखा परीक्षकहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले मुलुकमा स्पष्ट लेखा परीक्षण हुन जरुरी रहेको उल्लेख गर्नुभएको छ। उहाँले लेखा परीक्षकहरूको पहरेदारी र खबरदारीले नै मुलुकमा हुने हरेक आर्थिक क्रियाकलाप सुरक्षित रहँदै आएको बताउनुभयो।
हाल मुलुकभर सक्रिय रहनुभएका लेखा परीक्षकहरूकै कारण भएका स्पष्ट हिसाबलाई हामीले आर्थिक सुरक्षाको एउटा पाटोको रूपमा पनि लिने गरेका छौँ। हाम्रो देशको सरकारी तथा निजी क्षेत्रमा सुरक्षित अर्थनीतिमा आधारित भएर ढुक्कसँग काम गर्न वातावरण बनाउन चनाखो रहेर हिसाब मिलाउन गराउनुहुने लेखा परीक्षकहरू राष्ट्रका आर्थिक पहरेदार हुनुहुन्छ भने म भन्न चाहन्छु। तपाईहरूको पहरेदारी र खबरदारी नै मुलुकमा हुने हरेक आर्थिक क्रियाकलाप सुरक्षित रहँदै आएको छ। आफ्नो देशभित्रका आर्थिक क्रियाकलापसँगै अन्तर्देशीय आर्थिक सम्बन्ध सामेन समेत राख्दै आएको नेपाली जस्तो मुलुकमा स्पष्ट लेखा परीक्षण हुन अत्यन्तै जरुरी छ।
सम्मेलनमा डाक्टर सन्दुक रुइत, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाललाई सम्मान गरिएको थियो। अर्थशास्त्री, उद्योगी, बैंकर्स र नीति निर्माता लगायतको सहभागिता रहेको सम्मेलनमा मुलुकको समृद्धिको र आर्थिक विकासका विविध विषयमा छलफल एवं बहस हुनेछ। पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले बैंकहरूलाई माइक्रो फाइनान्सबाट बाहिरिएर एसएमई कर्जा विस्तारमा जान सुझाव दिनुभएको छ। बिहिबार नेपाल चार्टर अकाउन्टेन्ट संघ एक्यानले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय सम्मेलनमा पूर्व अर्थमन्त्री खतिवड़ाले माइक्रो फाइनान्स संस्थाले ल्याएका सदस्यहरूलाई आफूतिर तान्न भिडभाड गरेर मात्रै सबै व्यवसायहरूको पहुँचमा कर्जा पुग्न नसक्ने भन्दै बैंकहरूलाई कोल्याटरल बेस फाइनान्सिङमा जान आग्रह गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षको मौद्रिक नीतिले पनि त्यसलाई राष्ट्र बैंकले सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। उहाँले बैंकहरूले 200 उद्योगी व्यवसायहरूमाथि कर्जा थप्दै जाने गरेको पनि आरोप लगाउनुभयो। उहाँले बैंकलाई राष्ट्र बैंकले 5% पुर्याउनै पर्ने स्ट्रेस दिन नहुने भन्दै बैंकहरूलाई आफ्नै प्रोजेक्ट खोजेर लगानी गर्न समेत आग्रह गर्नुभयो।
क्रेडिटको कन्सन्ट्रेसन हेर्नु न, 100वटा व्यवसायीले कति कर्जा लिनुभएको छ तपाईँहरूबाट? 100 नभनौँ 200ले कति लिनुभएको छ? आधा त लिनुभयो होला नि त। कहाँ छ त पैसा? अनि कहाँबाट जान्छ? अनि त्यही थप्या थपै गरेर कहिले एक्सेस भएको छैन भनेर त हामी कहिले पनि डेस्टिनेसनमा पुग्दैनौँ। अर्कोतिर हेर्ने हो भने 12 लाख परिवार निरपेक्ष गरिबीको रेखामुनि छन्। हामीले 22 लाखलाई त नेट, अरू त्यसपछि गर्ने हो भने 25-30 लाख मान्छेलाई पैसा दिइसक्यौँ। अब कहाँ खोज्छौ? त्यसैले अब गर्नु के पर्छ भने तपाईँहरू माइक्रो फाइनेन्सबाट एक्जिट हुनुहोस्, ब्याङ्कहरू, तपाईँहरू एसएमईमै जानुहोस्। यो तपाईँहरूले चल्दैन क्या त्यो बिजनेस। त्यही माइक्रो फाइनेन्स संस्थाले ल्याएकोमा भिडभाड गर्नुहुन्छ, त्यही क्लाइन्ट तान्नुहुन्छ, त्यही सदस्य तान्नुहुन्छ, त्यो बेकार भयो। अब चाहिँ एसएमईमा जानुहोस् र बेसिकल्ली कोलाटरल फाइनेन्स लोनमा तपाईँहरू जानुहोस्। यो कोलाटरल लेस फाइनेन्सिङमा पार लागेन। यो मोनिटरी पोलिसीले यो एड्रेस गरिदियोस् र तपाईँहरूलाई स्ट्रेस पनि नदियोस्, 5% पुर्याउनै पर्ने स्ट्रेस पनि नदियोस्। यो एक्सेसको कुरामा चाहिँ जो पुग्न बाँकी छ त्यसलाई हामीले जतिसुकै क्रेडिट अर्को जिडिपीको 150% गरे पनि त्यो पुग्नेवाला छैन, जबसम्म हामीले अलिकति इनोभेटिभ फाइनेन्सियल मेकानिजममा जाँदैनौँ, जुन कुरो यहाँहरूले भन्नुभएको छ।
उहाँले कुनै प्रोजेक्ट निर्माण गर्नेमा नाफाको 1% भए पनि खर्च बैंकहरूले गर्न आवश्यक रहेको पनि जिकिर गर्नुभएको छ। काठमाडौँको नक्साल स्थित बालमन्दिरको जग्गा ठगी प्रकरणमा प्रहरीले नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्य सहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। बिहिबार जिल्ला अदालत काठमाडौँले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई बालमन्दिरको जग्गा ठगी प्रकरणमा आरोपित 20 जनालाई पक्राउ गर्न अनुमति दिएको हो। पक्राउ पुर्जी जारी हुनेमा तुलसी नारायण श्रेष्ठ, गणेश भक्त श्रेष्ठ, सुमन शाक्य, कृष्ण शङ्कर शाह, श्याम कुमार आले, सुभाष कुमार पोखरेल, गोपाल श्रेष्ठ, प्रचण्डराज प्रधान, रामकाजी कोने र योगेन्द्र बहादुर शाही रहेका छन्। त्यस्तै दीपक दास श्रेष्ठ, चिरञ्जीवी तिवारी, प्रवीणराज जोशी, मुरारी निधि तिवारी, पुरुषोत्तम राज जोशी, श्रद्धा संघाई, अमिन सिंघानिया, सिद्धार्थ केडिया र कृति प्रसाद पाण्डे विरुद्ध पनि पक्राउ अनुमति आएको ब्युरोले जनाएको छ। श्रद्धा संघाई, अमिन सिंघानिया, सिद्धार्थ केडिया विशाल ग्रुपसँग सम्बन्धित रहेका छन्। विशाल ग्रुपले बाल मन्दिरको जग्गा भाडामा लिएर चलाएको थियो। 2049 सालमा 30 वर्षका लागि भाडामा लिएको जग्गामा निजी स्कुल सञ्चालन गरेको र भाडा समेत अत्यन्त न्यून देखिएको भन्दै उजुरी परेपछि सीआईबीले अनुसन्धान अघि बढाएको हो। 2089 सालमा भाडा सम्झौता सकिँदै थियो, तर सञ्चालक समितिले 2072 सालमै पूरक सम्झौता गरेर 2127 सालसम्मका लागि समय थपिसकेको छ। बृहस्पति विद्या सदन र राई स्कुल सञ्चालन भइरहेको उक्त जग्गा पहिलो भाडा सम्झौता सकिनु 17 वर्ष अघि नै पूरक सम्झौता गरेर ठगी गरेको आरोपमा मुद्दा दायर भएको सीआईबीले जनाएको छ। सीआईबीले न्यून रकम र एक पक्षलाई फाइदा पुग्ने गरी सम्झौता गरेकाले ठगीमा मुद्दा चलाउने जनाएको छ। स्वीट्जरल्याण्ड सरकारले नेपाललाई करिब 1 अर्ब 32 करोड रुपैयाँ बराबरको आर्थिक सहयोग उपलब्ध गराउने भएको छ। स्वीट्जरल्याण्ड सरकारले पदयात्रामा आधारित पर्यटन परियोजनाका लागि 9.01 मिलियन स्विस फ्राङ्क अर्थात् करिब 1 अर्ब 32 करोड रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराउने भएको हो। बिहिबार अर्थ मन्त्रालयमा मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र नेपालका लागि स्विट्जरल्याण्डका राजदूत डाक्टर ड्यानियल म्युलीले सहयोग सम्झौतामा हस्ताक्षर गर्नुभयो। उक्त परियोजना सन् 2024बाट कार्यान्वयन हुनेछ। सन् 2028सम्म चल्ने सो परियोजनाबाट कोशी प्रदेशका 29 स्थानीय तहका करिब 1 लाख स्थानीयले प्रत्यक्ष लाभ लिने विश्वास गरिएको अर्थ मन्त्रालयले जनाएको छ। परियोजनाको कार्यान्वयनबाट स्थानीय कला संस्कृतिको संरक्षण, स्थानीय उत्पादन, रोजगारी सिर्जना तथा दिगो पर्यटनको विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। मन्त्रालयका सहसचिव एवं वैदेशिक सहयोग आर्थिक समन्वय महाशाखाका प्रमुख नेपालले सहायता रकमले कोशी प्रदेशको पर्यटन क्षमतामा अभिवृद्धि गर्ने र यसबाट पर्यटनको प्रवर्धन गर्दै स्थानीय जनताको आय स्रोतमा वृद्धि गर्ने विश्वास व्यक्त गर्नुभयो।
यसमा यो टोटल 16 मिलियन CHF को हो, त्यो मध्ये 9.01 मिलियन स्विस गभर्मेन्टबाट अनुदान सहायता प्राप्त हुन्छ र यो आयोजनाले सन् 2028सम्म यो आयोजना चल्छ 24देखि र यसले 29वटा स्थानीय तह, कोशी प्रदेश अन्तर्गतका 29वटा स्थानीय तहमा लाई यसले कभर गर्छ र अहिलेसम्म 16वटा पदयात्रा पदमार्गहरूको एउटा चाहिँ नि खाका तयार भएको छ, त्यसैमा यहाँ सहयोग हुन्छ र त्यसबाट 1 लाखभन्दा बढी स्थानीय जनताले प्रत्यक्ष लाभ लिने भन्ने आयोजनाको अहिलेसम्मको मूल्याङ्कन छ र यसले स्थानीय उत्पादन, स्थानीय अर्थतन्त्र, स्थानीय रोजगारी सिर्जनामा र खास गरी स्थानीय साना तथा मझौला उद्यमहरूको विकासमा पनि सहयोग पुग्छ, उत्पादनमा विकास पुग्छ र समग्रतामा मुलुकको पर्यटन क्षेत्रको कै विकासमा यसले योगदान पुर्याउँछ भन्ने यो आयोजनाको अहिलेसम्मको प्रक्षेपण छ।
कार्यक्रममा राजदूत म्युलीले दिगो पर्यटन विकास र स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउन परियोजना कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। परियोजना कार्यान्वयनमा आएसँगै वातावरण मैत्री सामाजिक आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने उहाँको भनाइरहेको छ। गुल्मी थोर्गाको गुड यो बजारमा धेरै पहिलेदेखि चलिआएको वाक्य हो। यसको माग विभिन्न जिल्लाका साथसाथै विदेशमा समेत हुने गर्दछ। गुल्मीको रुरु क्षेत्र गाउँपालिका 3 थानापति थोर्गाको गुण आफ्नै ब्रान्डमा बिक्री भइरहेको छ। अहिले यही गुणलाई बजारीकरणको प्रयास भइरहेको छ। एक रिपोर्ट।
थानापतिका 70 वर्षीय इन्दुवर गेवालीले 5 रोपनी आफ्नो र 27 रोपनी भाडामा लिई कुल 32 रोपनी जग्गामा गरेको उखु खेतीबाट वार्षिक 12,600 लिटर उखुको रस र त्यसबाट 4,200 लिटर खुदो बनाउनुहुन्छ। उखुको खेती प्रशोधन र बजारीकरण आफै गर्दै आउनुभएका गेवालीले गत वर्ष प्रति लिटर 220 रुपैयाँमा 16 टन खुदो बिक्री गर्नुभयो।
र खुदोबाट चाहिँ हाम्रो चाहिँ यस्तो खर्च धेरै हुन्छ, यसमा पनि सबै लगानी गरेर चाहिँ मैले चाहिँ वार्षिक चाहिँ त्यो 5 लाख मेरो चाहिँ बचत चाहिँ मैले चाहिँ गर्छु खर्च घटाएर।
विगत 20 वर्षदेखि उखु खेती, खुदो र गुण बिक्री गर्दै आउनुभएका अर्का किसान शिशिरराज गेवाली अहिले थप व्यावसायिक बन्नुभएको छ। बजारको कुनै समस्या नभएकोले गुण बनाउने पेसातर्फ आकर्षित भएका गेवालीलाई थोर्गाको गुणलाई बजारीकरण एवं भौगोलिक संकेत दिन काम अगाडि बढेपछि काममा थप हौसला मिलेको छ।
आफै उखु पेल्ने, आफै खुदो उत्पादन गर्ने, आफै गुँड बनाउने गर्छु होइन, अनि आफै बिक्री गर्छु। प्रायः घरमै आएर व्यापारीहरू अथवा पाउरपात भनेर घरमै आएर लानुहुन्छ।
कुनै कुनै ठाउँमा म बाइकमा पनि पुर्याइदिने गर्छु।
राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र नार्क, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र हेफर प्रोजेक्ट नेपालले संयुक्त रूपमा थोर्गेली गुणलाई बजारीकरणको प्रयास थालेका हुन्। सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्न नार्कले भूमिका खेलेको थियो। त्यसैगरी गुल्मी थोर्गाको गुणलाई भौगोलिक संकेत मार्फत बजारीकरणको प्रयास थालिएको छ। यदि थोर्गाको गुणले भौगोलिक संकेत पायो भने कसलाई के फाइदा हुन्छ त? अहिले थोर्गाको गुणको तथ्याङ्क संकलन गरिरहेको नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय जिन बैंकका प्राविधिक अधिकृत एवं गुणको बजारीकरणका अनुसन्धानकर्ता प्रदीप थापा।
यो बजारीकरणसँग चाहिँ सिधै जोडिन जान्छ। एउटा कुरा उपभोक्ताको अधिकारको कुरा छ, तपाईँको अर्को कुरा उत्पादकको अधिकारको कुरा छ। उत्पादकको अधिकारको कुरामा चाहिँ भोलि मूल्यको कुरा छ।
गुल्मीमा विशेष गरी रुरु क्षेत्रको थोर्गा र छत्रकोटको दिगाममा बढी मात्रामा खुदो र गुण बनाउने गरिन्छ, जसमध्ये थोर्गेली गुणलाई बजारीकरण अर्थात् भौगोलिक संकेत दिने प्रयास गरिएको हो। थोर्गाको गुण र खुदोको माग बढी भएको कारण रुरु क्षेत्र गाउँपालिकाले उखु खेतीमा जोड दिएको बताउनुहुन्छ गाउँपालिका अध्यक्ष यदु गेवाली।
हामीले अहिले बिउमा चाहिँ 50% अनुदान दिएर हामीले व्यापक रूपमा चाहिँ उखुको बिउहरू वितरण गरिराखेका छौँ। त्यो सँगसँगै हामीले प्रविधिहरूमा पनि सहयोग गर्ने गरिकन उहाँहरूलाई आवश्यक प्रविधिहरू हामीले हस्तान्तरण गरिराखेका छौँ। त्यसपछि अब हामीले चाहिँ कम्तीमा पनि यो जैविक मलदेखि लिएर अन्य कुराहरू वितरण गर्ने जो किसानको मागको आधारमा त्यो सोच हामीले बनाएर अगाडि बढाइरहेका छौँ।
हेफरसँगको सहकार्यमा पालिकाले किसानहरूलाई गुणबाट मिठाई बनाउने मेसिन समेत प्रदान गरेको छ। अब सकेसम्म छिटो थोर्गाको गुणले भौगोलिक संकेत पाउन सके गुल्मीको लागि अर्को खुसीको खबर हुनेछ।
साताको अन्तिम दिन शेयर बजारमा सामान्य सुधार आएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 5.63 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.28 अङ्कले बढेर 1966.23 अङ्कमा पुगेको हो। यस दिन जीवन बीमा, उत्पादनमूलक र लघुवित्त बाहेकका समूहले समग्र परिसूचक बढेका हुन्। होटल र पर्यटन समूहको परिसूचकमा भने उछाल आएको छ। यस समूहको परिसूचक करिब 7% बढेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले मात्रै बढेका छन्। बढेको बजारमा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 57 करोड 42 लाख रुपैयाँ बराबरले बढेको छ। अघिल्लो दिन 58,74,000 किता सेयर 2 अर्ब 54 करोड 70 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज भने 313 कम्पनीको 70,58,000 किता सेयर 3 अर्ब 12 करोड 12 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। जसमध्ये सबैभन्दा धेरै नेपाल फाइनान्सको 16 करोड 97 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै सोल्टी होटलको पनि 14 करोड 47 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज होटल र पर्यटन समूहको परिसूचकमा उछाल आउँदा ओरिएन्टल होटलको सेयर लगानीकर्ताले सबैभन्दा धेरै 8.46% कमाएका छन् भने सिटी होटलका सेयर लगानीकर्ताले 7.99% र होटल सोल्टीका सेयर लगानीकर्ताले पनि 7.41% कमाएका छन्। यता कुमारी सबल योजनाको सेयर लगानीकर्ताले भने सबैभन्दा धेरै 8.48%ले गुमाएका छन्। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त हुनुभएको छ। बिहिबार कोशी प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गर्न प्रदेश सभाका 52 सदस्यको हस्ताक्षर सहित दावी भएको थियो। शनाखतपछि उहाँलाई प्रदेश प्रमुख खापुङले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। उहाँले आजै शपथ ग्रहण गरेर सानो आकारको मन्त्रीमण्डल विस्तार गर्नुहुनेछ। प्रदेश प्रमुख खापुङले शुक्रबार साँझ 5 बजेसम्मको समय दिएर मुख्यमन्त्रीमा दावी पेश गर्न बुधबार राति आह्वान गर्नुभएको थियो। सोही बमोजिम नेकपा एमाले र माओवादीका 52 सांसदले समर्थनमा कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न हस्ताक्षर गरेका थिए। प्रदेश प्रमुख खापुङले 52 जना कोशी प्रदेश सभा सदस्यको शनाखत भएकाले प्रदेश सभा सदस्य हिक्मत कुमार कार्कीलाई कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त गरेको जानकारी दिनुभयो।
जम्मा 52 जनाको यहाँ शनाखत भएको छ र 52 जना भनेको चाहिँ कोशी प्रदेश सभाको कुल सदस्य सङ्ख्या 93 मध्ये बहुमत हो। त्यसै कारण मुख्यमन्त्रीमा दाबी गर्नुहुने प्रदेश सभा सदस्य हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्ति गर्ने मैले निर्णय गरेको छु।
अब बनेको नयाँ गठबन्धनको सरकारलाई आगामी निर्वाचनसम्म नै डोहोऱ्याउने सत्ता समर्थक दल नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोले बताउनु भएको छ।
हिजो पनि हामीले चाहिँ केदार कार्कीजीले चाहिँ मुख्यमन्त्री भइसकेपछि पनि उहाँलाई हामी सबै दलले समर्थन गरेका हौँ, होइन। अहिले केन्द्रीय राजनीतिमा बदलाव आइसके पछाडि हामीले यो नयाँ समीकरण अनुसार अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि राजनीतिक मात्र समीकरण फेरबदलले या सरकार फेरबदलले दलहरू बिचको सम्बन्ध बिग्रिँदैन, दलहरू बिचको सहकार्य हुन्छ। फेरि सिङ्गो संसद र प्रदेशलाई अगाडि बढाउने सन्दर्भमा सरकार र प्रतिपक्ष मिलेरै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा सरकारले चाहिँ सहकार्य गर्नुपर्छ र हामी सत्तारूढ दलको हिसाबले कङ्ग्रेसलाई पनि सँगसँगै लिएर अगाडि बढ्छौँ।
कार्की तेस्रो पटक मुख्यमन्त्री नियुक्त हुनुभएको हो। 24 पुस 2079मा पहिलो पटक माओवादी केन्द्र, जसपा र राप्रपाको समर्थनमा मुख्यमन्त्री बन्नुभएका कार्कीले केन्द्रमा सत्ता समीकरण फेरिएपछि 14 असार 2080मा राजीनामा दिनुभएको थियो। सर्वोच्च अदालतको परमादेशपछि 22 भदौ 2080मा ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री बन्नुभएका कार्कीले 20 असोजमा पुनः राजीनामा दिनुभएको थियो। केन्द्रमा पुनः नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन बनेपछि कार्की तेस्रो पटक मुख्यमन्त्री बन्नुभएको हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी ल्याउने अर्थमन्त्रीको प्रतिबद्धता। मौद्रिक नीति र बजेटको तालमेल मिल्ने गरी ल्याउन निजी क्षेत्रको आग्रह। बालमन्दिरको जग्गा ठगी प्रकरणमा सीआईबीद्वारा अनुसन्धान सुरु। बाल संगठनका तत्कालीन अध्यक्ष र विशाल ग्रुपका सदस्यहरूसहित 20 जनाविरुद्ध पक्राउ पुर्जी जारी। र स्वीट्जरल्याण्ड सरकारद्वारा नेपाललाई करिब 1 अर्ब 32 करोड रुपैयाँ आर्थिक सहयोग प्रदान। सहयोग रकम कोशी प्रदेशको पर्यटन प्रवर्धनमा खर्च गरिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।